अहिले मैले चाहिँ स्टलपट्टि देखाइसकेको छु। अब चाहिँ हामी फुटबल खेलपट्टि हुने ठाउँपट्टि जाँदैछौँ।
यो हाम्रो खेलको सामग्री आइदिन अनुरोध गर्न चाहन्छु। छिटोभन्दा छिटो कृपया यो आइदिन अनुरोध गर्न चाहन्छु।
यो चाहिँ खेल मैदानतर्फ जाँदैछु म अहिले, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ पिचहरूमा खेलहरू भइरहेछ। म सहीसम्म उहाँको आयोजकहरूबाट खेल सम्बन्धी जानकारी लिने पनि कोसिस गर्नेछु। नेपालीहरूको बाक्लो उपस्थिति यहाँ पनि छँदैछ।
स्वयंसेवक कृपया यहाँ आइदिन अनुरोध गर्न चाहन्छु।
आराम हुनुहुन्छ? चिन्नुभयो नि?
हजुर हजुर।
ए हजुर, कस्तो भइरहेछ आजको गोर्खा कप? आज अनि के भाग लिनुभएको छ कि? ए कुनै यो फाइनल हजुर यो कति टिम छ जम्मा आज?
आज त यो फाइनल हो, 16वटा टिमको अहिले।
मेन टिम चाहिँ कति? 16वटा? मेन टिम 16वटा, भेटरेन कतिवटा?
अहिले त दुईवटा मात्रै छ फाइनल।
ए फाइनलमा होइन नि, जम्मा क्या बिहानदेखि जम्मा चाहिँ
दुईवटा टिम।
होइन, जम्मा टोटल
मेन टिममा त 32वटा कतिवटा छ।
ए वरिष्ठ अनि ल इन्जोय गर्नुहोस् त हजुर। ल thank you very much हजुर। जानकारी अनुसार यो चाहिँ भेटरेन सुपर भेटरेनहरूको फाइनल खेल भन्ने सुनिरहेको छु। दर्शकहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ।
Ladies and gentlemen, now we are about to begin 23rd Gorkha Cup Veteran finally. Intake 2000 versus Himalayan FC. Give them a big round of applause to the two finalists of Veteran 2025 Gorkha Cup. सम्पूर्ण हाम्रो पत्रकार मित्रहरू कृपया अफिसियल फोटोग्राफर र भिडियोग्राफर बाहेक चाहिँ तपाईँहरू आफ्नो कर्नरमा बसिदिन अनुरोध गर्न चाहन्छु। कृपया अतिथिज्यूहरूलाई सम्मान गरिदिनु होला, उहाँहरूलाई नछेकिदिनु पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो तमुदी युकेको अतिथिज्यूहरू कृपया आफ्नो कुर्सीमा बसिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शकहरूको बाक्लो उपस्थितिको कारणले ग्राउन्डको सामने जान सकिरहेको छैन।
You meant to the one. You meant to the one. Yeah, what? Did I read it?
अलिक अगाडि बस्नुभयो त राम्रो देख्थ्यो होला नि तपाईँले। यसो रिक्वेस्ट गर्नुहोस् न, अगाडि बस्नुहोस् न, तपाईँ भन्नुहोस् न, अगाडि बस्नुभयो चाहिँ सजिलो हुन्थ्यो कि हजुरलाई। तपाईँले के देख्नुहुन्न, बसेर त कामै भएन नि त। अगाडि रिक्वेस्ट गर्नुहोस् न, यहाँ यसो बसिदिनुहोस्, अनि भयो यसो बसिदिनुहोस् त्यहाँ होइन, कुर्सी राखेर चट्ट बस्यो भने अनि भयो। त्यहाँ अगाडि रिक्वेस्ट गरिदिनुहोस् न हजुर।
यो बस्ने मान्छेलाई
हजुरलाई उहाँलाई यसो व्यस्त गरिदिनुहोस् न बिचरा। हस्, thank you हजुरलाई। राम्रो भयो नि त होइन, यति भएछ त। हजुर पनि सँगै जानुहोस्, हजुर पनि सँगै यसो नम्बरी होला, यसो गफसफ दिनु पऱ्यो, उहाँलाई हेर्नु पऱ्यो नि त हौ हजुर।
हो नि,
हो नि, माया नम्बरीले माया गर्नु पऱ्यो नि त।
यो सिटाउने अरे।
बेटेनतर्फको चाहिँ फाइनल खेल हुँदैछ यो पिचमा। ग्राउन्डलाई राम्रोसँग देख्न त सकिरहेको छैन।
यो के हो त्यस्तो?
We are the special guest Colonel यसरी नै हाम्रो लालजी तर्फबाट साइकल कर्नल बसन्त शाह पनि आइसक्नु भएको छ।
भेटरेनतर्फको फाइनल खेल हुँदैछ यो बिचमा।
धन परियारजी, यदि यहाँले सुन्नुहुन्छ भने कृपया कन्ट्रोल सेन्टरमा आइदिनुहोला। धन परियारजी यदि यहाँले सुन्नुभएको छ भने कृपया कन्ट्रोल सेन्टरमा आइदिनुहोला। हामीसँग एउटा आइफोन पनि छ, यदि कसैले आइफोन हराउनु भएको छ भने कृपया।
कुन कुन टिम हजुर यो?
त्यो चाहिँ हिमालयन।
हिमालयन वल्लो हो कि पल्लो?
त्यो रातो।
ए रातो हिमालयन, अर्को
अर्को चाहिँ कुन भन्यो?
दर्शकहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। हावा पनि चलिरहेछ, हावाले केही डिस्टर्ब गरिरहेछ खेलाडीहरूलाई।
No, you can't go. Can't go inside.
भनेपछि अब दुईवटा फाइनल मात्रै बाँकी हजुर,
हजुर, यो र अब मेन फाइनल।
मेन फाइनल मात्रै बाँकी भयो।
लेडिजहरूको भइसक्यो, यो चाहिँ भेटरेनको हो।
ए हजुर
अब चाहिँ मेन फाइनल चाहिँ यो पछि। मेनको चाहिँ ऊ भएको छैन है हजुर, क्वार्टर फाइनल भइसक्यो, सेमी फाइनल भएको छैन।
हजुर, ए हजुर, ए भनेपछि मेनको चाहिँ दुईवटा खेल बाँकी।
दुइटा गेम म्याच।
भनेपछि मेन चाहिँ कति 32वटा टिम हो?
32वटा टिमबाट 16 भयो, 16बाट 8 भयो, अब चाहिँ 4।
कति मान्छे त धेरै छ त, कति जति पुग्छ होला मान्छे दर्शकहरू यहाँ आउनु भने?
टिकट सेलिङको हिसाबले त 10,000 नाग्यो भन्दै थियो अघि, ओभर 10,000 भन्दै थियो
ए हजुर,
एराउन्ड। यो वर्ष त जान्छ होला 12-13 त जान्छ।
ए हजुर हजुर। कार पार्किङ पनि फुल भइसकेको छ नि त।
हजुर।
सानो मौका पाएँ मैले यहाँ अगाडि छिर्नलाई। हेर्दैछु।
दुई गोल इजी छोड्यो नि त।
के अरे, केही गोल स्कोर के भयो? के छ? 2 कुन पल्लोको? कुन हिमालयनको?
ए
पल्लोले गोल हालिसकेको हो?
एक दुई भयो होला।
हजुर, त 12 हो कि पेनल्टी दियो त?
बाहिर
12 दिएको हो? ए डीभन्दा बाहिर होला नि, पेनल्टी भयो भने त सकिएको नि त।
हावाले पुरै डिस्टर्ब गरिरहेको छ। अझ उता हान्नु सजिलो भयो, यता हुँदा गाह्रो हुन्थ्यो त।
र इन्टेक 2000को राम्रो खेलाडी चान्सेस राम्रो। Number 7 Gopal Gurung, I think he was very experienced player in group stage. He was a very good striker.
त्यो गोल चान्स बढी हुन्छ।
Number 14 or not Gopal. Gopal. 14को राम्रो प्रहार, राम्रो राम्रो।
सकिएको नि यो म यस्तो मौका पनि सकेन, आउट हान्थ्यो साथीले। टाइम चाहिँ हाफ टाइम,
भएको छ। रिजल्ट छ Himalayan FC 2, Intake 2000 0।
अहिले चाहिँ हाफ टाइम भएको छ खेल।
कोही पनि खेलाडी त्यहाँ थिएन र इन्टेकले त्यसलाई सजिलोसँग कन्ट्रोलमा ल्याएर पास गर्नुभयो। चान्सेस थियो तर यो इन्टरसेप्सनबाट डिफेन्डरबाट त्यसलाई सजिलोसँग उहाँले डिफेन्ड गर्नुभयो। गोलकिपरले फेरि पनि सङ्केत दिएको छ बलको र मलाई लाग्छ यो इन्टेक 2000को अगेन्स्ट यो बल रेफ्रीले दिएको छ बल र हिमालयन एफसी यो बल फेरि पनि लिएको छ नम्बर 13 Himalayan FC side pass तर जजमेन्ट रङ भयो, कन्ट्रोल हुन सकेन इन्टेकबाट बल बाहिर। रेफ्रीको इन्डिकेसन चेन्जेस हुँदैछ। इन्टेक 2000को चेन्ज भयो, नम्बर 8 चाहिँ बाहिरिनु भएको छ भने रेफ्रीले विसलको वेट गर्ने सङ्केत दिनुभयो। फेरि पनि बल थ्रु इन भइसकेको छ। राम्रो चान्सेस रेडको, हिमालयन इन्टेक राम्रो प्रहार ओरेन्ज इन्टेक 2000बाट। इन्टरसेप्सन नम्बर 6 रेडले फेरि पनि सफल, नम्बर 7ले अगाडि बढाउँदै हिमालयन एफसीको चान्सेस राम्रो, ब्याक पास गर्नुभयो हिमालयन एफसी 5 र हिमालयन एफसीको बल राम्रो कन्ट्रोल छ, 1 to 1 गरेर उहाँले अहिले बल बाहिर र इन्टेक 2000 थ्रो इन गरिसकेको छ। लेफ्ट राइट ह्यान्ड कर्नरबाट सेन्टरमा बल Himalayan FC number 7 going forward, विङमा pass Himalayan 7 orange Intake 2000 अगाडि बढाउँदै साइडबाट लगेर उहाँले प्रहार गर्ने कोसिस गर्नुभएको छ तर डिफेन्डरको इन्टरसेप्सन भएर बल चाहिँ कर्नरमा परिणत भएको छ र चान्सेस इन्टेक 2000को कर्नर किक चान्सेस छ गोल गर्ने र स्कोर लाइनमा केही डिफरेन्स उहाँले ल्याउन सक्नुहुन्छ कि।
दर्शकहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ चारैतर्फ।
साइड पास दिनुभयो नम्बर 7लाई, 1 to 1 गर्दै फेरि पनि अगाडि डी एरियामा बाहिर चान्सेस हिमालयन एफसी इन्टेक 2000को। स्टिल रेड डिफेन्डरको खुट्टामा इन्टेक 2000 रेडले हिमालयन एफसीले त्यसलाई राम्रो प्रहार छ, कोही पनि छैन, 1 to 1 chances राम्रो छ तर बलमा गति अलिक बढी भएकोले नम्बर 16 को हिमालयन एफसीकोले उहाँले चाहिँ टाइममा जान सक्नु भएन र यो एउटा चान्स गुमाउनु भयो। बल अहिले फेरि पनि हिमालयन एफसीको चान्स, फेरि पनि राम्रो चान्स छ हिमालयन एफसीको। तपाईँलाई मैले अघि पनि अवगत गरेँ कि विन्डको ब्लो उहाँहरूको फेभरमा छ अहिले र चान्सेस अति नै राम्रो देख्छु। थ्रो इन भइसकेको छ नम्बर 7लाई, Himalayan FC side pass, उहाँको अन्डरस्ट्यान्डिङ राम्रो छ। सेन्टरमा ball, still Himalayan FC number 8, side change, wing change गरेर फेरि पनि राम्रो साइड डिएरियामा राम्रो पास गरेको थियो तर कन्ट्रोल गर्न सक्नु भएन र डिफेन्डरले त्यसलाई बललाई बाहिर फालिदिएको छ। हिमालयन एफसीको थ्रो इन नम्बर 8। रेफ्रीले बल स्टप गर्नेको इन्डिकेसन चेन्जेसहरू हुँदैछ। सायद हिमालयन एफसीले पनि आफ्नो प्लेयर चेन्ज गर्ने इन्डिकेसन दिइसकेको छ। So there is a player change.
यो चाहिँ ब्रिटेनतर्फको फाइनल खेल हुँदैछ यो पिचमा, तपाईँहरूले देख्न सक्नुहुनेछ।
Okay, Himalayan एफसीको थ्रो इन नम्बर 4बाट थ्रो इन भइसकेको छ। नम्बर डीमा इन्टरसेप्सनको डिफेन्डर नम्बर 5ले राम्रो चान्स, नम्बर 10ले राम्रो चान्स भेट्यो तर 9 नम्बर 9 तर पावर भएन, बलमा पावर हुन सकेन। उहाँलाई एकदमै फास्ट बल पनि भयो, उहाँले टाइममै थिङ्क गर्न सक्नु भएन, बल गोलकिपर खुट्टामा हातमा सकियो। अगाडि बढ्दै फेरि पनि इन्टेक 2000 प्रेसर दिँदै हिमालयन एफसीलाई। इन्टेक 2000को थ्रो इन, थ्रो इन भइसकेको छ। बल डी एरियामा स्टिल इन्टेक 2000को खुट्टामा बल, राम्रो राम्रो ड्रिब्लिङबाट अगाडि बढेको छ। स्टिल इन्टेक 2000 खुट्टामा बल र डिफेन्डरले इन्टरसेप्ट गरेर बललाई बाहिर। हिमालयन इन्टेक 2000को थ्रो इन भइसकेको छ। डीमा बल, स्टिल इन्टेक 2000 राम्रो चान्सेस अगेन, राम्रो पोजिसनमा बल थियो, उहाँले कन्ट्रोल तर डिफेन्डरहरूको त्यहाँ दुईजनाको डिफेन्डरको इन्टरसेप्सन भइरहेको छ र उहाँले बललाई कन्ट्रोलमा लिइसक्नुभयो डिफेन्डरले र त्यसलाई फेरि पनि परिणत गर्दै राम्रो चान्स, राम्रो दुईजना प्लेयर थियो, दुईजनाले मिस गर्यो, मिस आएको कारणले गर्दा उहाँले बललाई कन्ट्रोल गर्न सक्नु भएन। नम्बर 2 इन्टेकको चान्सेस राम्रो भयो। Save! Wow, what a save, what a save! World class save भयो गोलकिपरले, डाइभ गरेर उहाँले बचाउनु भयो। अति हेर्नलाई पनि कति रमाइलो र स्लो मोसनमा हेर्नु पाएको अति राम्रो हुन्थ्यो कि, अफसोस टिभीमा छैन, लाइभ हेर्दैछौँ। र बल फेरि पनि इन्टेक 2000 खुट्टामा बल, सेन्टरमा लामो प्रहार, तर अफसोस त्यहाँ कोही खेलाडी थिएन र गोलकिपर खुट्टामा बल। हिमालयन एफसी गोलकिपर ठिक लामो प्रहार, बल सेन्टरमा चेस कन्ट्रोल गर्नु कोसिस गर्नुभएको थियो, सक्नु भएन। अहिले इन्टेक 2000 खुट्टामा बल अगाडि बढ्दै सेन्टरको गरिसकेको छ विङबाट, उहाँहरूको प्रयास जारी छ। ब्याक पास गरेको छ तर मिस पास भएर अहिले फेरि पनि इन्टेक 2000को चान्सेस। रेफरीले इन्डिकेसन दिएको छ player change.
फाइनलमा गर्ने हो।
Okay, throw in number 6 Himalayan एफसीको खुट्टामा बल, राम्रो चान्स, राम्रो पहाड, तर अफसोस त्यहाँ कोही खेलाडी थिएन हिमालयन इन्टेक 2000को र बल केही फिट बाहिर।
नेपाली फुटबलर
Finally,
साम्बालाई पनि हामीले यहाँ देख्न सकिन्छौँ। साम्बा,
hope to see you in the next 20 round 24 Gorkha Cup next year. Jai Gorkha Cup, Jai Ganga. Thank you.
मैले हालिसकेँ राम राममा।
Sports Secretary Captain Prakash Golleju, and I would like to thank our County Councillor, Lieutenant Colonel Bill Withers, for arranging for the access from the former road. And now I would like to call upon the stage
नमस्कार
to our Right Honorable Member of Parliament, Alex Baker, MP for Aldershot and Farnborough, to give her a speech.
नमस्कार नमस्कार नमस्कार, तपाईँलाई स्वागत छ युकेमा। कस्तो भइरहेछ अनि आज गोर्खा कप? ए हजुर, गोर्खा कप कस्तो भइरहेछ, कस्तो लाग्यो? Thank you very much, छोटो कुरा गरिदिनु भयो है।
सबैजनाले उहाँलाई फोटो खिच्नको लागि रिक्वेस्ट गरिरहनु भएको छ।
Once again,
And community.
खुसी लाग्यो, खुसी लाग्यो, जस भेटघाट भयो। Thank you very much.
To be here with all of you as the Member of Parliament for Aldershot, the home of the British Army, and also as the chair of the All-Party Parliamentary Group for Nepal.
Samba अब फर्किन लाग्नुभएको हो? Samba फर्किन लागेको हो? फर्किन लाग्नुभएको हो?
Aldershot is a special place which has such a deep connection to the Gurkha and Nepali communities. I look forward to working with you in the years ahead. I think we can all agree today that football has been fantastic. It's only the other week that obviously we had that great victory, Aldershot Town winning the FA Trophy at Wembley for the first time in history. And it was fantastic to have the trophy here earlier today. And what was so fantastic was to see our Nepali community out supporting Aldershot Town at Wembley. It was a whole community event showing their support and celebrating that win. What a month of football this has been.
Final खेलको लागि तयारी हुँदैछ।
कृपया भित्र नछिरिदिन अनुरोध गर्न चाहन्छु।
Nepali बल राम्रो प्रहार, गोलकिपर इलिट टिमको बल आउट, थ्रो इन नेपाल ड्रिम टिमको गोलकिपर खुट्टामा लामो प्रहार साइडमा, तर फेरि पनि उहाँको out.
अहिले चाहिँ फाइनल खेल हुँदैछ। Dream team versus Nepal टिमको बिच कडा प्रतिस्पर्धा हुँदैछ।
Will be with throw in, राम्रो फिल्डिङ, कन्ट्रोलमा बल छ, साइडमा पास तर रङ पास भएर अहिले नेपाल ड्रिम टिमको केटामा बल अगाडि बढ्दै विङबाट अगाडि बढ्दै बल सेन्टरमा राम्रो ब्याक पास नम्बर 10 ड्रिम टिमलाई लामो पास स्विच सेन्टरमा बल अगाडि ड्रिम टिमको पुगिसकेको छ, राम्रो स्विच, राम्रो पोजिसनिङ लिनुभयो र ब्याक पास नम्बर 7लाई सेन्टरमा बल ग्रिन पिङ्क ओरेन्ज टिम विङबाट अगाडि बढ्दै नेपाल ड्रिम टिम लामो प्रहार बल डिएरियामा दुईजना 2-2-2 तर हेडिङबाट डिफेन्डरले राम्रोसँग सेभ गर्नुभयो। नम्बर 7को राम्रो प्रहार तर फेरि बलले मिस गर्नुभयो। साइडमा भट्टानजी हाम्रो
दर्शकहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ चारैतर्फ।
गनको उहाँले टर्मिनोलोजी यहाँ ल्याउनु हुँदैछ। फेरि पनि लामो प्रहार, राम्रो बल जाँदैछ तर अफसोस बलमा त्यति गति थिएन र त्यसलाई गोलकिपरले सजिलैसँग नियन्त्रणमा लिन उहाँ सफल हुनुभएको छ। गुरुजी इलिट गोलकिपर टल हुनुहुन्छ, एडभान्टेज छ उहाँको। राम्रो प्रहार, सेन्टरमा बल, साइड किक, राम्रो राम्रो फ्लिक गरेको थियो तर अफसोस नम्बर 7 त्यहाँ टाइममा पुग्न सक्नु भएन। गोलकिपरले बललाई नियन्त्रणमा सजिलैसँग। ओरेन्ज टिम अगाडि बढ्दै विङबाट नम्बर 7 राम्रो ड्रिब्लिङ, सेन्टर स्विच गरेको छ र राइट ह्यान्ड कर्नरबाट अब फेरि प्रयास छ नेपाल ड्रिम टिमको। उहाँले सबै एङ्गलबाट बललाई चाहिँ अट्याक गर्ने कोसिसमा हुनुहुन्छ। नम्बर 7 फेरि पनि स्विच राइट ह्यान्ड कर्नरमा राम्रो, तर उहाँले सक्नु भएन। डिफेन्डरले फेरि पनि चान्स, राम्रो सट, राम्रो गोलकिपरले राम्रो गोल, गोल, अनदर गोल। गोलकिपरले रोक्नु त भएको थियो तर बल कन्ट्रोलमा थिएन, बल हातबाट फुस्किन गयो र त्यसको मौकाको फाइदा उठाउँदै नेपाल ड्रिम टिमले त्यसलाई एक गोलमा परिणत गर्न सफल भएर अहिलेको result Guruji Elite 1, Nepali Dream Team 1।
अहिलेसम्म खेलको अवस्था बराबर देखिन्छ, एक एक गोल, दुईतर्फ एक एक गोल गरेछ।
खेल अति रोचक बनेर जाँदैछ। फाइनलको खेल दुई तर्फबाट उत्तिकै अट्याम्प छ। अहिले पोजेसन 50-50मा आइसकेको छ। इक्वली डिफेन्डरले त्यो बललाई रोकिदिइसकेको छ र इलिट टिमको throw in number 14 Guruji Elite back pass throw. Guruji इलिटको खुट्टामा बल, डीबाट सेन्टर डी एरियामा डेन्जर साइन, तर त्यहाँ कोही पनि ड्रिम टिमको इलिट टिमको त्यहाँ टिम थिएन र त्यसको नेपाल ड्रिम टिमले त्यो बल खोजिदिएको छ। सिंहगामटी जारी फेरि पनि गुरुजी इलिटको खुट्टामा बल, नम्बर 14को ब्याक पास सेन्टरबाट विङमा र डिफेन्डरलाई र रिफर्मिङको सिचुएसन छ। राम्रो नम्बर 7, तर त्यसलाई interception orange team Nepal dream टिमले त्यसलाई डिफेन्ड गरेको छ र बल बाहिर। गुरुजी इलिटको थ्रो इन नम्बर 8बाट, गुरुजी इलिटको थ्रो इन नम्बर 8 हेडिङ, तर लङ पास भयो, तर स्टिल चान्सेस 14 इलिट गुरुजी इलिटको ब्याक पास, बल सेन्टरमा नम्बर 4 ब्याक पास, बल फेरि पनि सेन्टरमा 1 to 1, nice glass pass राम्रो छ। नम्बर 10ले राम्रो सिटिङ गरेको छ तर अफसोस त्यहाँ ओरेन्ज टिमको डिफेन्डर रोकिसकेको छ र उहाँले बचाउन सक्नु भएन। फेरि पनि चान्सेस राम्रो इलिट टिमको अगाडि बढ्दै विङबाट लेफ्ट ह्यान्ड साइड विङबाट राम्रो प्रहार, राम्रो पास थियो तर गोलकिपरले त्यसलाई इन्टरसेप्सन सजिलैसँग उहाँले सेभ गर्न सफल भएको छ। स्विच भएको छ बल खासमा ओरेन्ज नेपाल ड्रिम टिमको राम्रो प्रहार सेन्टर गरिसकेको छ तर त्यसलाई डिफेन्डरले राम्रो इन्टरसेप्ट बललाई फेरि फर्काइदिएको छ। काउन्टर एट्याक गुरुजी इलिटको काउन्टर एट्याक छ त्यस र नेपाल ड्रिम टिमले त्यसलाई इन्टरसेप्ट गरेको छ। डिफेन्डरले राम्रो डिफेन्डिङ छ अहिले नेपाल ड्रिम टिमको, तर उहाँले गोलकिपरलाई चाहिँ त्यो समयको बल अलिक धेरै पछि लगाउनु भयो, नियन्त्रणमा लिनुभयो। काउन्टर एट्याक दुईतिरबाट हुँदैछ। बल फेरि पनि गुरुजी इलिटको खुट्टामा सेन्टरबाट स्विच, बल स्विच भएको छ लेफ्ट ह्यान्ड कर्नरमा गुरुजी इलिट टिम नम्बर 8 फेरि पनि स्विच राइट ह्यान्ड कर्नरमा, राइट ह्यान्ड लेफ्टको स्विच बडो रोचकपूर्ण भइरहेको छ। सेन्टरमा बल र त्यसमा फाइदा उठाउँदै नेपाल ड्रिम टिमले बललाई अगाडि राम्रो स्विच गरेको छ। ड्रिम टिमले नम्बर 15लाई स्विच गरेर राम्रो पास, अन्डरस्ट्यान्डिङमा चान्सेस राम्रो थियो तर defender is very strong. Guruji टिमको डिफेन्डरले त्यो बललाई फेल गरिदिएको छ र बल बाहिर।
नेपाली महिला फुटबल खेलाडी
नेपाली ड्रिम टिम कर्नर
साम्बा भण्डारी अगाडि आउँदै हुनुहुन्छ।
निकै नै प्रेसर दिँदैछ। हाफ सेकेन्ड हाफ नेपाल ड्रिम टिमले निकै प्रेसर दिँदैछ गुरुजी इलिटलाई। 15 राम्रो प्रहार, ग्रास राम्रो चान्सेस थियो तर डिफेन्डरको खुट्टामा लागेर बल फेरि पनि बाहिर। नेपाल dream team किक नम्बर 15बाट राम्रो प्रहार, राम्रो ग्रास पारिदिएको छ, चान्सेस राम्रो छ, दिएमा 12, तर त्यहाँ डिफेन्डरले रोकिदिएको छ।
उहाँ फ्यानहरूसँग फोटो क्लिक जारी छ।
इलिटको डिफेन्ड निकै राम्रो छ। नम्बर 7 सेन्टरमा बल, इलिट टिमको अट्याक, तर बल बाहिर। नेपाल ड्रिम टिम भएको छ। एरियाबाट स्टिल ओरेन्ज टिमको बल, लामो प्रहार सेन्टरबाट बल 22 डी एरियामा राम्रो चान्सेस, राम्रो स्विच नम्बर 9 र टाइममा पुग्न सक्नु भएन। गोलकिपरले त्यसलाई सजिलैसँग नियन्त्रणमा लिन सफल भएको छ। राम्रो प्रहार गोलकिपरबाट बल सेन्टरमा जारी हेडिङ चेस राम्रो इलिट टिम अगाडि बढ्दै राम्रो चान्सेस थियो, तर त्यहाँ डिफेन्डरले राम्रो सेभ गरेर बललाई सेफ ठाउँमा दिएको छ। फेरि पनि सेकेन्ड एटेम्प्ट ग्रिन टिम अगाडि बढ्दै स्विच विङबाट बल विङमा राम्रो पास नम्बर 2 अगाडि बढ्दै त्यसमा अलिकति बडीको सिल्डिङबाट बललाई ओरेन्जले सक्सेसफुली कन्ट्रोलमा लिन सफल भएको छ। बल साइड पास गोलकिपर नेपाल राम्रो प्रहार बललाई हेडिङ राम्रो सेन्टरमा बल नम्बर 3लाई इन्टरसेप्सन बाई ड्रिम टिम अगाडि बढ्दै राम्रो ड्रिब्लिङ विङबाट अगाडि बढ्दै बल जीमा चान्सेस राम्रो ड्रिम टिमको, तर बल गोलकिपरको छ र नेपाल गोलकिपरको राम्रो प्रहार बल दिएमा जम्प टिमले क्लियर गरिदिएको छ। सेन्टरमा बल फेरि पनि नेपाल ड्रिम टिमको बल राजु उहाँले बललाई प्ले अन गरेर अगाडि बढाउनु भइरहेको छ। कर्नरमा बल, चान्सेस राम्रो, फास्ट ड्रिब्लिङ र सिल्डिङ राम्रो छ। डिफेन्डरले उहाँले हार्ड टाइम दिनुहुँदैछ नम्बर 5लाई। बल र रेफरीले सेकेन्ड हाफ पनि पुरा भएको सङ्केत दिएको छ। अब रुल अनुसार 5 मिनट्स इच साइड फेरि उहाँहरूको प्रयास हुनेछ। Let's see who can manage to gain more goals. 5 minutes each side.
फेरि पनि सम्पूर्ण फुटबल टिमलाई तमुदी युके परिवार सम्पर्कको लागि भीमसेन खड्का अध्यक्ष, प्रेम गुरुङ उपाध्यक्ष र डाक्टर भरत पौडेल महासचिव।
मामा नमस्कार,
All the football lovers and spectators, there is 18th Reading Cup organized on 30th of August 2025 at Palmer Park, Reading, organized by Greater Reading Nepali Community.
कस्तो हुँदैछ गेम, कस्तो भयो त? हस्, thank you.
र त्यसलाई डिफेन्डरले इन्टरसेप्ट गरिदिइसकेको र ब्याक पास दिएको छ। राम्रो चान्स अगेन ड्रिम टिमको राम्रो पास, कोही पनि छैन, 1-2-1 थियो तर अफसोस त्यहाँ बल अलिकति फास्ट भएकोले उहाँले बल नियन्त्रणमा लिन सक्नु भएन र बल दिएन। हेड अप ड्रिम टिमको अगाडि बढ्दै तर इन्टरसेप्सन, बल सिल्डिङ राम्रो, बल बाहिर र इलिट टिमलाई चान्स दिएको छ रेफ्रीले। थ्रो इन ड्रिम टिमको, इलिट टिमको फल्ट बल दिएको छ। राम्रो प्रहार ग्रास पास विङमा तर त्यहाँ कोही पनि थिएन र ओरेन्ज टिमले त्यसलाई कन्ट्रोलमा लिएको छ। फेरि पनि नम्बर 5 अगाडि बढ्दै बल सेन्टरमा विङबाट अगाडि र चान्सेस ड्रिम टिमको तर इन्टरसेप्सन भेरी ट्याक्टफुली इलिट डिफेन्डरले त्यसलाई बललाई सेफ जोनमा फालिदिएको छ। थ्रो इन भइसकेको छ। फेरि पनि हेडर गरेर ड्रिम कन्ट्रोल गर्ने कोसिसमा हुनुहुन्थ्यो र सक्नु भएन, बल बाहिर। इलिट टिमको थ्रो इन, थ्रो इन प्रहार हेडरबाट राम्रो चान्सेस, राम्रो काउन्टर एट्याकको चान्सेस थियो तर प्लेयर्स रोक्न सकेनन्। बल बाहिर। ओरेन्ज टिमको फेरि पनि राम्रो चान्स र रेफ्रीले ह्यान्डबलको सङ्केत दिए जस्तो लाग्छ र ह्यान्डबल चान्सेस आर्गुमेन्टको कारण येलो कार्ड इलिट टिमलाई र फ्री किक नेपाल ड्रिम टिमको। चान्सेस राम्रो, विनको फेभर गरेको उहाँहरूलाई त्यही तर्फ छ। यो बललाई उहाँले कन्ट्रोल गरेर किक गरेको खण्डमा सायद यो बल गोलमा परिणत हुने ठुलो chances. Let's see what you gonna do. Thinking. Whistle बजिसकेको छ। रेफ्रीको प्रहार राम्रो, पावरफुल, तर ठिक ठाउँमा गोलकिपर भएकोले उहाँले पञ्च गरेर त्यसलाई सेभ गरिदिनु भयो र बल फेरि काउन्टर एट्याकमा, काउन्टर एट्याक, तर स्टिल ओरेन्जको खुट्टामा बल। चान्सेस फेरि पनि क्रिएट गरेको छ तर अफसोस डिफेन्डरले इन्टरसेप्ट हेडिङ गरेर बललाई सेफ जोनमा पास दिइसकेको छ। Now elite टिमको चान्सेस, साइड पास नम्बर 8 सेन्टरमा, फेरि पनि इलिटको खुट्टामा बल, छिनोरम्ची जारी, अगाडि बढ्दै एडभान्टेज तर रेफ्रीले फलको सङ्केत दिएकोले नेपाल ड्रिम टिमले फेरि पनि एउटा मौका पाएको छ। हेरौँ, long pass is possible. Long pass गर्नुभएको खण्डमा चान्सेस राम्रो, किनभने विङको पनि एडभान्टेज। Let's see, लामो पास राम्रो, एकदमै डी एरियामा बाहिर खतरा वान हेडर इन्टरसेप्सन डिफेन्डरले र 5 9 अगाडि बढ्दै चान्सेस राम्रो तर बल कन्ट्रोल हुन सकेन, बल बाहिर। नेपाल ड्रिम टिमको थ्रो, ड्रिम टिमको प्रहार, थ्रो टिम भइसकेको छ तर ड्रिम टिम कन्ट्रोल गर्न सक्नु भएन र इलिट टिमको डिफेन्डरले त्यो बललाई सेफ जोनमा फालिदिएको छ। फेरि पनि नेपाल ड्रिम टिमको खुट्टामा बल, नम्बर 7 अगाडि बढ्दै विङबाट, तर त्यसलाई इन्टरसेप्सन गरेर ब्लक गरेको छ तर स्टिल नम्बर 6 ड्रिम टिमकै खुट्टामा। Now counter attack, number 7 going forward, Guruji, time, good opportunity, but he fell down, couldn't control the ball. Now the ball has switched to Dream Team. राम्रो प्रहार, राम्रो, तर बल चाहिँ टाइममा उहाँले कन्ट्रोल गर्न सक्नु भएन र गोलकिपरको खुट्टामा बल। बल नेपाल ड्रिम टिमको गोलकिपरको हातमा र बल र सेन्टर, बल सेन्टरमा बल गुरुजी फल्ट भएको छ हाम्रो। मैले देख्दैछु नेपाल ड्रिम टिमको प्लेयर्स, नेपाल ड्रिम टिमको बलमा खुट्टा, ब्याक पास, सेन्टरमा बल, हेडर, राम्रो chances, elite team going forward, सेन्टरमा राम्रो 1-2-1, राम्रो अन्डरस्ट्यान्डिङ, चान्सेस is there, तर अफसोस फल्ट दिएको छ, सायद पेनल्टी दिँदैन होला यसमा, इन्डाइरेक्ट चान्सेस, राम्रो चान्स अन्त येलो होला, yellow card for Nepal Dream Team. Try गर्दैछ नेपाल ड्रिमको कोसिस छ तर अफसोस कहिले कहिले यो कोसिस फलमा पनि परिणत हुँदाखेरि येलो कार्ड खानुपर्छ दुर्भाग्यवश। This is part of the football. र गुरुजी इलिटको राम्रो चान्स, विनको पनि फेभर छ उहाँलाई र यो बल यदि कर्नरमा चाहिँ जान सफल भएको खण्डमा यो बलमा गोलमा परिणत हुने ठुलो चान्सेस। गुरुजी इलिटको राम्रो chance. Let's see whether they're going to score or the goalkeeper going to save. Whistle, gone, kick, राम्रो, राम्रो, yes! Another good save by the goalkeeper.
Nice save again. So that was well done, goalkeeper. Wow, that was a powerful. And it is very exciting game.
खेल एकदम धेरै कडा प्रतिस्पर्धा देख्न सकिन्छ।
Let's see again. Guruji Elite trying again in the danger zone. Defender is there, but the goalkeeper managed to control the ball. Let's see who's gonna be winner in a penalty shootout. Another 5 minutes gone, and the extra time of 2 5 minutes has complete. So we're going for penalties. Save! What a save! What a save! Second time, number 10 to convert the penalty goals. Now the chances is for Nepal Dream Team. Is he gonna score or is he gonna not score? Chances for number 10. Nice chance. Number 10, Shakti Samjong managed to score. Nepal Dream Team 1, Guruji Elite Team 0. Now it's gonna be Guruji Elite Team. There's number 14. Plays number 14. Oh, yes, goalkeeper diving is right in the area, but the ball was too powerful and was going to score.
हजुर, हाम्रो कमिटीको ट्रेजरर एकैछिन कन्ट्रोल टेन्टमा आइदिनु होला। Thank you.
Yeah, look at that. What a nice one. Oh, out. Out. Nice one. Nice one is 3. 3. Another chance. Now this time, Guruji Elite has to score. And there's lots of pressure for number 6. Number 6, lots of pressure. Henry Ustel. Henry Ustel, number 6, is taking the penalty and he has to score. If he fails, then the game is over. Number 6. Number 6, let's see. Chances and goal! Yes, there's a chance. There's a chance. Chance is there. It's 3-3. Chance. Now number 15 has to score. Number 15 has to score. Nepal Dream Team. Matthew Gurung is taking the penalty. If he misses, then it's going to be draw with the Philippines. He has to score. If he scores, the game is over. Come on. Yes, the winner is Nepal Dream Team. So these are the very new team, and they were reserved. They didn't even give an entry. They did the last minute, and they managed. So somebody pulled out and they got in and they won the cup. Ladies and gentlemen, the winner of 23rd Gorkha Cup 2025, Nepal Dream Team!
Thank you from Naveen Gurung. And hope you all enjoy the Gorkha Cup and see you next year.
आजको गोर्खा कप ड्रिम टिमले जित्न सफल भएको छ।
कौमुदी युकेले आयोजना गरेको यो 23औं गोर्खा कप फाइनल
जितपछिको उहाँहरूको हर्ष यस किसिमको देख्न सकिन्छ। ड्रिम टिम पेनाल्टीमा गोल हानेर उहाँले जितिसक्नु भएको छ। के भन्नुहुन्छ आज टिमले जित्नुभयो, के छ तपाईँहरूको? बधाई छ तपाईँहरूलाई, बधाई छ। के भन्नुहुन्छ आजको खेलमा गोर्खा कपलाई? खुसीको क्षणहरू उहाँले सेलिब्रेट गर्दै हुनुहुन्छ।
गुरुङ, गरेर समित पोइन्टको तर्फबाट मिलन र लेफ्ट कर्ण गुरुङ, त्यस्तै गरेर मोमो स्पोर्ट्सको तर्फबाट गरेर मनोरमा ज्वेलर्स, अस्ट्रेली पार्टनरमा दिपेन लम्के, त्यस्तै गरेर हामीलाई स्पोन्सर गर्नुहुने
ड्रिम टिम ड्रिम टिमलाई हार्दिक बधाई। गोर्खा कप 2025 जित्न सफल हुनुभएको छ।
महानुभावहरूलाई कमिटी युकेको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पार्टिसिपेन्ट टिमहरू, टिम म्यानेजरहरू, टिम कोचहरू, सङ्घ संस्थाहरू, सम्पूर्ण स्पोन्सर्सहरूलाई, मिडियाका साथीहरूलाई र तपाईँ सम्पूर्ण कौमुदी युकेका।
यसपालिको गोर्खा कप पनि सकियो। अब हामी चाहिँ फर्किन लागिरहेछौँ। Thank you.
आजको प्रोग्राम समाप्त भयो।
आजको कार्यक्रममा अब यहीँ समाप्त भन्दा अगाडि प्रेम गुरुजी र किरण गुरुजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम समापन गर्न चाहन्छु होइन। ब्लग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन गुरु?
हजुर हजुर, सब्सक्राइब त हजुर जरुर गर्छु।
के हेर्नुहुन्छ नि ब्लग, कति हेर्नुहुन्छ हजुरले?
भ्लग एकदमै तपाईँको भ्लग नहेरिकन मलाई भात खान मन लाग्दैन, राति सुत्नु मन लाग्दैन।
धन्यवाद गुरु।
बरु चिन्ता चाहिँ के लाग्छ भने तपाईँले चाहिँ डेली अपलोड गर्नु पऱ्यो क्या।